हामीले विगतको वर्षमा
यो नेपाली
जस्तो हामीले के गर्न खोजेका छौँ, देशमा फरक खालको हामीले मान्छेसँग ज्ञान हुन्छ, खुबी हुन्छ, तर उसले आफ्नो ज्ञान, खुबी र क्षमतालाई प्रस्तुतन गर्ने ठाउँ पाएन।
संसारमा लम्किन्छ। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ।
त्यही भएर हामीले एउटा यस्तो प्रयोग गर्न खोज्यौँ कि जस्तो देशमा डक्टरहरू उत्पादन गर्ने कलेजहरू खुल्यो, इन्जिनियरहरू बनाउने पनि खुल्यो, वकिल पनि सबै भयो, तर प्रशिक्षक ट्रेनर पनि देशमा माग त रहेछ, तर त्यो प्रशिक्षक ट्रेनरहरू निर्माण गर्ने खै त इन्स्टिट्युट त्यस्तो त्यति देखिएन।
यो नेपाली शिर संसारमा लम्किन्छ।
त्यो भए पनि कस्तो भने मान्छेसँग ज्ञान छ, खुबी छ, तर त्यसलाई प्रस्तुतन गर्ने उसले प्लेटफर्म नपाएको हुनाले हामीले के गर्यौँ भने आफूसँग भएको ज्ञान, क्षमता, खुबीलाई प्रस्तुतन गर्ने ठाउँ प्र्याक्टिकल एउटा भनौँ न त्यो खालको मैदान हिसाब सकेसम्म पछाडि जागा खोज्यौँ।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन।
त्यो खालको एउटा नौलो प्रयास हो यो। र विगतका वर्षमा हामीले प्रथम ब्याच एक वर्षसम्म विभिन्न संस्थासँग एसोसिएट भएर संस्थाभित्र तालिमहरू दिने, खालको डिजाइन गरेका थियौँ,
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन।
त्यसलाई ल्याउने र एक वर्ष पुरा भएपछि उहाँहरू दीक्षित हुने, दीक्षित भएर उहाँहरू प्र्याक्टिकली नै मार्केटमा गएर उहाँहरूले आफूसँग भएको ज्ञान प्रदान गर्ने अथवा समाजको हितका लागि चाहिँ प्रयोग गर्ने र आफै पनि एउटा सेल्फ ट्रेनर अथवा एउटा राम्रो प्रशिक्षक त्यो खालको हाम्रो कन्सेप्ट थियो।
चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन। चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन।
त्यही अनुसार हामीले यो अगाडिको ब्याचमा उहाँहरू साथीहरू
जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ।
लगायत उहाँहरू चाहिँ पहिलो ब्याचको दीक्षित विद्यार्थी हुनुभयो। अब अन्य धेरै साथीहरू चाहिँ आउनेछन् उहाँहरू भनेको पनि हामीसँग वान इयर इन्टर्नसिपमा बसेर अहिले फिल्डमा गएर मार्केटबाट हुन्छ नि, अब भन्न समाजमा धेरै राम्रो छाप छाड्नुभएका र आफैले पनि अर्कोलाई सेवा गरेर मेवा पनि प्राप्त गरिरहनु भएको।
यो नेपाली।